क्लासमा हामी इथिन भन्ने च्याप्टर पढ्छौँ। टपिक लेख्यौँ इथिन, हैन। इथिन हामीलाई इथिनमा के के पढ्नुपर्छ भने प्रिपरेसन अनि यसको प्रोपर्टिज। पहिला हामी प्रिपरेसन पढौँ है। प्रिपरेसन यसको हुनलाई धेरै प्रिपरेसन हामीले मेजर हामीलाई इक्जाम पोइन्ट अफ भ्यूले सोध्नुपर्ने प्रिपरेसनहरू हामी पढ्छौँ यहाँ। ल प्रिपरेसन हामी पहिला के पढ्छौँ भने डिहाइड्रोहेलोजेनेसन है। पहिला हामी के पढ्छौँ? डिहाइड्रोहेलोजेनेसन हो। डिहाइड्रोहेलोजेनेसनबाट इथिन कसरी बन्छ भन्ने हेर्छौँ है हामी। हाम्रो पहिलो डिहाइड्रोहेलोजेनेसनमा के हुन्छ भने अल्कोहलले C2H5ले C2H5OH ले कङ्क H2SO4 को प्रेजेन्टमा, यो रिएजेन्ट हामीले याद गर्नुपर्छ है। कङ्क H2SO4 को प्रेजेन्टमा अनि यसमा टेम्परेचर कति हुनुपर्छ? रेन्जमा 170 देखि 180 डिग्रीको टेम्परेचर हुनुपर्छ हैन। त्यहाँदेखि हाम्रो इथिन बन्छ। इथिन कुन इथिन बन्छ भने जतिवटा कार्बनको कम्पाउन्ड हुन्छ त्यतिवटा यसको कार्बनको प्रोडक्ट पनि बन्छ। CH2 double 1 CH2 हाम्रो इथिन भइहाल्यो हैन। प्लस अनि यसको बाई प्रोडक्ट वाटर आउँछ। पहिलो प्रिपरेसन हाम्रो यो भयो। यो हाम्रो इथाइल अल्कोहल भइहाल्यो। इथाइल अल्कोहल भइहाल्यो हाम्रो हैन। अनि हाम्रो प्रिपरेसन नम्बर 1 भयो। प्रिपरेसन हामी के पढ्छौँ भने प्रिपरेसन नम्बर 2 हेर्दाखेरि हामी पढ्छौँ, एक सेकेन्ड है, प्रिपरेसन नम्बर 2 मा हामी के पढ्छौँ भने यो जुन हामी इथाइल आयोडाइडलाई अल्कोहलिक केओएचसँग रियाक्ट गरेर, इथाइल आयोडाइडलाई अल्कोहलिक केओएचसँग रियाक्ट गर्छौँ भने हाम्रो के भन्छ? इथिन भन्छ इथाइल आयोडाइडलाई। ल इथाइल आयोडाइडलाई को इथाइल आयोडाइड भनेको C2H5 I भइहाल्यो हाम्रो। यसलाई अल्कोहलिक केओएचको प्रेजेन्समा रियाक्ट गरायौँ भने इथिन भन्छ हामीलाई। CH2 CH2 double 1 CH2 अनि यसको बाई प्रोडक्ट खासै त्यस्तो हामीलाई चाहिँदैन है, तर बाई प्रोडक्ट यसो हेर्दाखेरि के आयो भने हाम्रो बाई प्रोडक्ट बन्छ। दुईवटा प्रिपरेसन भयो है हाम्रो। अर्को तेस्रो प्रिपरेसनमा हामीलाई इथाइनबाट पनि हाम्रो बन्दो रहेछ। इथाइनबाट कसरी बन्छ भने ल हेरौँ है, इथाइनबाट हाम्रो प्रोडक्ट कसरी बन्छ। इथाइन हाम्रो भने के हो? CH111 CH होइन। यसमा हामी H2 हाल्छौँ कति टेम्परेचरमा? 200 डिग्री सेल्सियसमा हैन। अनि यसको PdBaSO4 को प्रेजेन्समा अनि हाम्रो प्रोडक्ट भने CH double 1 CH आउँछ हो। जुन यहाँको दुईटा H हुन्छ नि, यहाँको दुईटा H, एउटा H यहाँ आउँछ, अर्को H यहाँ आउँछ। अनि एउटा बन्ड यसले लिन्छ, एक पेयर अफ हाइड्रोजनले एउटा बन्ड हामीलाई दिन्छ हो। त्यो पेयर अफ हाइड्रोजनले यहाँ तिनवटा बन्ड भएको इथाइनलाई दुईटा बन्ड भएको हाइड्रोजनसँग रिप्लेस गर्छ। यहाँ के हुन्छ? CH2 है, तिमीहरू अलिक ध्यान दियो है, CH2। यो हाम्रो के भइहाल्यो? इथिन भयो। ल तेस्रो प्रिपरेसन। हाम्रो चौथो प्रिपरेसन के छ भने, चौथो प्रिपरेसन हाम्रो के छ भने लोब इलेक्ट्रोलाइसिसले, लोब इलेक्ट्रोलाइसिस भन्छ, लोब इलेक्ट्रोलाइसिस। लोब इलेक्ट्रोलाइसिसमा के हुन्छ भने हाम्रो पोटासियम सक्सिनेट जुन हुन्छ, पोटासियम सक्सिनेट भनेको, पोटासियम सक्सिनेट कसलाई भन्छ? CH2 COOK यहाँ छ हैन, यहाँ यसले यहाँसँग सिङ्गल बन्ड बनाउँछ, CH2 COOK बनाउँछ हैन। यसले लोब इलेक्ट्रोलाइसिस गर्दाखेरि, लोब इलेक्ट्रोलाइसिस गर्दाखेरि के भन्छ हाम्रो? इथिन भन्छ। CH2 double 1 CH2, अलिक बाहिर गयो है यो त, CH2 double 1 CH2 भन्छ। यो भनेको इथोन भयो। यहाँ हाम्रो के भयो? पोटासियम सक्सिनेट भयो, पोटासियम सक्सिनेट भयो, सक्सिनेट भयो। हाम्रो प्रिपरेसन भनेको यति हो। ल अब यहाँ प्रिपरेसन पढिसकेपछि अब हामी यसको इम्पोर्टेन्ट फिजिकल प्रपर्टिजमा जाउँ है।
यसको हामी फिजिकल प्रोपर्टिज पढौँ है। Sorry, physical important reaction property, physical properties भन्दा पनि इम्पोर्टेन्ट प्रोपर्टिजहरू पढौँ है। इम्पोर्टेन्ट प्रोपर्टिजमा हाम्रो के के छ भने यहाँ इम्पोर्टेन्ट प्रोपर्टिजमा हाम्रो हेर्दाखेरि हामी एउटा डायग्रामेटिक फर्मबाट इम्पोर्टेन्ट प्रोपर्टिज पढौँ न, तिमीहरूलाई पनि सजिलो होस् भनेर यसरी यसलाई अलिक बढाउनु पर्ने हुन्छ है। ल, हामी यहाँ इथिनलाई राख्छौँ है, CH2 double 1 CH2 है। यसरी रियाक्सन यसरी। अनि त्यहाँदेखि हाम्रो अर्को इम्पोर्टेन्ट प्रोपर्टिजमा दुई दुई पाँच छवटा प्रोपर्टिज गर्नुपर्छ हामीलाई, दुई दुई चार होइन। अर्को प्रोपर्टिजमा हामीलाई यहाँ छ, अर्को प्रोपर्टी यहाँ छ होइन। पहिलो प्रोपर्टिजमा हामीले यसलाई कोल्ड अल्कालाइन KMnO4सँग रियाक्ट गराउनुपर्छ। कोल्ड अल्कालाइन है, अल्कालाइनै हुनुपर्छ है, फेरि यहाँ अल्कालाइन KMnO4 हुनुपर्छ, KMnO4 हुनुपर्छ। अनि यसलाई के भन्छ हामी बेयर्स रिएजेन्ट पनि भन्छौँ है। त्यहाँ हामी इथिन पढ्दाखेरिको रियाक्सनमा बेयर्स रिएजेन्टसँगको रियाक्सन पर्छ नि, हो त्यहीबाट हो। इथिनको प्रोपर्टिजमा हामी बेयर्स रिएजेन्टसँग रियाक्सन जुन पढेका हुन्छौँ थ्योरीमा, ट्याक्कै त्यही रियाक्सन हो। यसबाट बन्ने प्रोडक्ट के हुन्छ? इथाइलिन ग्लाइकोल हुन्छ। जुन इथाइलिन ग्लाइकोल भनेको हामी यसरी लेख्छौँ HOCH2 single bond CH2OH हो, इथाइलिन ग्लाइकोल भन्छौँ यसलाई, इथाइलिन ग्लाइकोल भन्छौँ। अर्को हेर्दाखेरि यसको हट एल्कलाइन KMnO4सँग हो। यो हट कति बेला हुन्छ होइन, कोल्ड कति बेला हुन्छ, त्यसबाटै क्वेसन सोधिरहेको छु। यसबाट बन्ने प्रोडक्ट हाम्रो के हुन्छ? फर्मिक एसिड। फर्मिक एसिड भनेको HCOOH, त्यसलाई हामी फर्मिक एसिड भन्छौँ है। अर्को रियाक्सन के छ भने ओजोनोलाइसिस, यो बहुत पपुलर रियाक्सन छ ओजोनोलाइसिस। लाइसिस, यो ओजोनोलाइसिस के को प्रेजेन्समा? जिङ्क अनि वाटरको प्रेजेन्समा हुन्छ। अनि यसबाट बन्ने प्रोडक्ट के हुन्छ? फर्माल्डिहाइड, HCHO, यसलाई हामी फर्माल्डिहाइड पनि भन्छौँ, फर्माल्डिहाइड पनि भन्छौँ। अनि यो हाम्रो एल्डिहाइडको पहिलो ग्रुप पनि हो, पहिलो एल्डिहाइडबाट बन्ने पहिलो कम्पाउन्ड पनि हो। अर्को यसको अक्सिडेसन पढ्छौँ है हामी। अक्सिडेसनमा हामी के के पढ्छौँ भने यसलाई H2O hydrogen पेरोक्साइडसँगको रियाक्सन पढ्छौँ अक्सिडेसनमा। अनि यसबाट बन्ने इथाइलिन ग्लाइकोल फेरि हुन्छ, यो अघि जुन आएको थियो हाम्रो CH2 यसरी लेख्दा पनि भयो। अब तिमीहरू अब इथाइलिन ग्लाइकोल सबैले आफ्नो तरिकाले लेख्छन् है, सबैले आफ्नो तरिकाले लेख्छन्। यसलाई हामी इथाइलिन ग्लाइकोल भन्छौँ, ग्लाइकोल भन्छौँ। अर्को के छ भने कम्बसन। कम्बसन केसँग कम्बसन हो? हिट गरेर अनि अक्सिजनसँग कम्बसन। हिट गर्दाखेरि हाम्रो कुन प्रडक्ट बन्छ? CO2 बन्छ। अनि यहाँ अर्को ह्यालोजन ग्रुपसँग, यो एच भनेको ह्यालोजन हो है, ह्यालोजन भनेको हाइड्रोजन हेलाइड भन्छौँ नि, हो त्योसँगको इथिनको रियाक्सन। त्यहाँदेखि के भन्छ? इथाइल हेलाइड भन्छ हाम्रो, CH3 CH2 अनि एक्स, एक्स भनेको halogen group, halogen family group, halogen. अब क्लोरिन आयो भने क्लोराइड, ब्रोमिन आयो भने ब्रोमाइड हो। यस्तो प्रकार हामीले इथिनमा पढ्नुपर्ने कुराहरू समग्रमा हेर्दाखेरि यति नै हो है। यो जुन 4-5वटा यसको जुन प्रिपरेसन छ त्यो, अनि यसको 6वटा मेन प्रोपर्टिजहरू जुन छ त्यति हामीले पढ्नुपर्ने हुन्छ।